आज मेरो किचनमा पाक्दैछ ढेँडो, सुकुटी, घेरौला आलुको ग्रेभी। कस्तो लाग्छ तपाईहरूलाई? मनपर्छ भने यसरी नै बनाएर खानुस् ल। सुकुटीको लागि आलु, घेरौला, लसुन, अदुवा, सुकुटी पनि काटेर पखालेर भिजाएर पनि रेडी भइसक्यो ल साथी हो। अनि प्याज, तेजपत्ता सबै रेडी छ। सबैको आफ्नो आफ्नो पकाउने तरिका हुन्छ। हजुरहरूले चाहिँ कसरी बनाएर खानुहुन्छ, एकचोटि यसरी नै बनाएर खानुस् ल। टमाटर, अहिले त टमाटरको कस्तो मिठो छ नि त, अहिले टमाटरको सिजन पनि होला है, पानी धेरै परेको छैन। त्यसैले मैले सुकुटी बनाउनको लागि कराई पनि बसालिसक्यो। तेल पाकेपछि यसमा मेथी एड गर्ने। मेथी रातो रातो भइसकेपछि काटेर राखेको प्याज खोर्सानीलाई पनि यसमा एड गर्ने अनि प्याज रातो नभएसम्म मजाले चलाउने अनि यसमा तेजपत्ता पनि राख्ने। म चाहिँ पहिल्यै राख्छु क्या साथी हो। अनि यसमा राखिसकेपछि लसुन अदुवालाई पनि यसमै एड गरिदिने। म चाहिँ धेरै लतक्करी मिक्सरमा सिलौटामा धेरै पेस्ट चाहिँ बनाउँदैन कि, लसुन अदुवा हल्का मात्रै थिचेर सिलौटामा यसरी नै प्याज खोर्सानीसँग एड गर्यो भने मलाई चाहिँ टेस्ट छुट्टै लाग्छ। सबैको आफ्नो आफ्नो तरिका हुन्छ। हजुरहरूले कसरी राख्नुहुन्छ म पनि हेर्छु अनि त्यसरी नै बनाएर खान्छु। अनि प्याज रातो रातो भइसकेपछि यसमा सुकुटीलाई पनि एड गर्ने, किनकि सुकुटीलाई पहिल्यै मजाले फ्राई गर्नुपर्छ कि। यो चाहिँ गाउँबाट ल्याएको सुकुटी हो, किनभने गाउँमा चाहिँ धुवामा सुकाएको हुन्छ नि त। जेसुकै होस्, जेमा सुकाए पनि सुकुटी चाहिँ सकेसम्म पहिला नै फ्राई गर्नु ल, पछि राख्यो भने थोरै स्मेल चाहिँ आउँछ कि। सुकुटी पाकिसक्यो, रातो रातो हेर्नु न, यस्तो मिठो हुन्छ होइन। झन् यसमा टमाटर नुन खोर्सानी मात्रै राखेर रक्सीसँग खाँदाको मजा बेग्लै हुन्छ है। अनि यसमा मैले आलु एड गरिदिएको। यो आलु चाहिँ मोडेको आलु हो, मजाले पाक्छ क्या साथी हो एकैछिनमा। अनि आलुलाई नि मजाले सुकुटीसँग फ्राई गर्ने, छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्ने। लगभग आलु पनि पाकिसक्यो। अब यसमा गाउँबाट ल्याएको बास आउने घेरौँला, यो चाहिँ मेरो बाबाले पठाउनु भएको। अनि यसलाई पनि सुकुटीमै एड गर्ने। अब लगभग पाकिसक्यो, हेर्नु न, यस्तो मिठो हुन्छ होइन, अब कुरा नगरौँ है। मलाई चाहिँ बाहिरको खानेकुरा भन्दा घरमै आफैले यसरी बनाएर खाएको चाहिँ एकदम मनपर्छ के साथी हो। अनि यसमा बेसार, मसला, नुन एड गर्ने हो कि। अनि यो चाहिँ मेरो आमा, म, बहिनीको लागि गाउँबाट बाबाले साउने सङ्क्रान्तिको भाग पठाउनु भएको सुकुटी, झन् ढेँडोसँग त कुरै नगरौँ है। अनि नुन पनि धेरै चाहिँ नराख्ने ल साथी हो। अनि टमाटर सबै राखिसकेपछि यसलाई मजाले चलाउने, चलाइसकेपछि छोप्ने अनि पकाउने गर्ने। लगभग पाकिसक्यो, हेर्नुहोस् त, झन् यत्तिकै खाए पनि हुन्छ क्या, तातो खानासँग अचार, हरियो खोर्सानी होइन। भोक लगाएर आउनुपर्छ अफिस कामबाट होइन। योलाई हल्का चलायो नि यस्तो मिठो भएको छ सुकुटी होइन, यस्तो मिठो कुरै नगरौँ साथी हो। तातो खानासँग ग्रेभी नराखिकन यत्तिकै खाँदा भातसँग पनि बवाल मिठो हुन्छ क्या साथी हो। हुन त सबैले मनपर्छ भन्ने छैन, मलाई मन परेपछि। अब यसमा सुप है, हल्का ग्रेभी बनाउन लागेको, यो चाहिँ ढेँडोको लागि हो। मेरो चाहिँ बेस्ट हो, केही छैन, सजिलो छ के। सबैको आफ्नो आफ्नो पकाउने तरिका पनि हुन्छ होइन। मलाई चाहिँ गाउँदेखि सिकेको, आमाले सिकाउनु भएको, अब यसरी नै पकाएर खाने गर्छु। तर मिठो पनि लाग्छ, मिठो पनि हुन्छ साथी हो। एकचोटि यसरी नै बनाएर खानुहोस् त हजुरहरू। अब यसलाई एकछिन छोपिदिने अनि मजाले पाक्छ क्या। अनि पाकिसकेपछि यसमा मैले अघि नै धनियाँ काटेर राखेको छ। लगभग तरकारी रेडी भयो। यसलाई धनियाँ राखेर मजाले चलाइदिने। अब ढेँडोसँग त my God, भोक लाग्छ। यसको झोलसँग ढेँडो चोपेर प्लुत्त निल्दाको मजा त कुरै नगरौँ साथीहरू। सुकुटी चपाउँदै तपाईँहरूलाई कस्तो लाग्छ? यो चाहिँ मेरो बेस्ट हो के दही, यो भक्तपुरको जुजुधाउको दही चाहिँ मेरो बेस्ट हो, एकदम मनपर्छ। आज चाहिँ मेरो आमाको लागि ल्याइदिएको ल। लगभग यो चाहिँ मेरो हो, आमा र बहिनीको उता छ। हेर्नु न कस्तो मिठो के साथी हो। ल कस्तो लाग्छ कमेन्ट गर्नु ल सबै।